दर्शकवृन्द नमस्कार। एमाले पोलिट ब्युरोको बैठकबाट उमेर हद र दुई कार्यकाल हटाउने प्रस्ताव पारित। दर्शकवृन्द, विद्या भण्डारीको सदस्य नवीकरण पेन्डिङमा आखिर किन भयो त पेन्डिङमा, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। पोलिट ब्युरो बैठकमा बहुसङ्ख्याको धारणा, विद्याको नेतृत्व स्वीकार्न नसकिने, 32 लाख घुस प्रकरणमा जोडिएका मन्त्री अधिकारीले पदमुक्त गरेर छानबिन गर्नुपर्ने एमाले कास्कीको निर्णय। दर्शकवृन्द, यता राजन भट्टराई भन्छन् माओवादीका एक उपमहासचिवले फेरि झुट दोहोऱ्याए, आखिर के बोले त त्यस्तो, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। रातो पुल दिन दहाडै लाखौँ बराबरको चोरी। दर्शकवृन्द, धरहरामा शौचालयमा समस्या, काङ्ग्रेस नेता केसीको दावी, शेखर कोइराला दलको नेता बन्ने सम्भावना छैन, सङ्ख्या भए प्रयोग गर्न पाउनुहुन्छ। दर्शकवृन्द, पार्टीभित्र षड्यन्त्र गर्नेले बाटो तताउन राजेन्द्र लिङ्गदेनको भनाई। डिभोर्सपछि पनि एलिना र विष्णु आम्ने सामने, दुवैले दिए एक अर्कालाई चुप नबस्ने चेतावनी। दर्शकवृन्द, एमाले बैठकमा उठ्यो प्रचण्ड, शेखर र विद्या मिलेर नयाँ सत्ता समीकरण बनाउन खोजेको चर्चाको प्रसङ्ग, आखिर कसले के भन्यो त, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, आर्जु र जयबुर देखाएर ओलीले काङ्ग्रेसलाई तर्साइरहेको वर्षमान पुनको यस्तो गम्भीर आरोप। काङ्ग्रेसलाई गुट उपगुटबाट जोगाउनु पर्नेमा नेताहरूको जोड। दर्शकवृन्द, धरानमा बजेट अनिश्चित, कर्मचारीको नियुक्ति भने नवीकरण। पूर्व सचिव त्रिलादद्वारा रवि लामिछानेको पक्षमा ऐक्यबद्धता जनाउँदै हस्ताक्षरप्रति त्रिलादले के भने त, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। र एमालेको विधान संशोधन प्रस्ताव पोलिट ब्युरो बैठकबाट पारित। सङ्खुवा सभामा दुईवटा नयाँ पुल सञ्चालनमा, कृषि उत्पादनको बजार पहुँचमा सहजता हुने। र मन्त्री र सचिवहरूको कार्यकक्षमा सीसीटिभी राख्न प्रस्ताव, आखिर कसले गर्यो त यस्तो प्रस्ताव, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। र दर्शकवृन्द, कोशीदेखि कर्णालीसम्म मेघ गर्जनसहित वर्षा सावधानी अपनाउन आग्रहबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। 70 वर्षीय उमेर हद र दुई पटक मात्रै नेतृत्व गर्न पाउने प्रावधान हटाउने संशोधित प्रस्तावसहितको विधान संशोधन प्रस्ताव एमालेको पोलिट ब्युरो बैठकबाट पास भएको छ। शुक्रबारदेखि जारी रहेको बैठकले उपाध्यक्ष विष्णु पौडेलले सचिवालयमा पेश गरेर त्यहाँबाट संशोधन भएर आएको विधान संशोधन प्रस्ताव पारित गरेको हो। पोलिट ब्युरो बैठकले 70 वर्षको उमेर हद नरहने र दुई कार्यकाल मात्रै पार्टीको नेतृत्व गर्न पाउने दुवै व्यवस्था हटाउने प्रस्तावसहितको संशोधन प्रस्ताव पास भएको हो। यसैगरी बैठकले पार्टीको पदाधिकारीको सङ्ख्या घटाएर 15 जना मात्र राख्ने र वरिष्ठ उपाध्यक्ष पद हटाउने प्रस्ताव समेत पारित गरेको बैठकमा सबै एक नेताले जानकारी दिएका छन्। दर्शकवृन्द, यता नेकपा एमालेको बैठकमा काङ्ग्रेस नेता शेखर कोइरालाको सक्रियतामा नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी मिलेर सत्ता समीकरण खोजेको विषय उठेको छ। च्यासलमा जारी बैठकमा पोलिट ब्युरो सदस्य महेश बस्नेतले यो विषय उठाएका उनले भने, अहिले प्रचण्ड, शेखर, विद्या भण्डारी मिलेर सत्ता समीकरण खोज्दैछन् भनेर अमरीश कुमार सिंहले भन्ने, चीन भ्रमणदेखि नारायण काजी शेखर कोइरालासँग विद्या कमजोर भेटघाट र सहयोग माग, वाम एकताको नाममा फेरि एमाले कमजोर पार्ने चलखेलमा कम्युनिस्ट विरोधी तत्त्वहरू सल्बलिएका छन्। घुस्न दिनुहुन्न, अन्तिम निर्णय हाम्रो पार्टीको सङ्गठनभित्रबाटै मात्रै हुन्छ। केपी ओली नेतृत्व सरकारदेखि रुष्ट बनेका नेता कोइरालाले प्रचण्ड र भण्डारीसँग भेट गरेका थिए। शेखरसँग प्रचण्ड निवास पुगेका स्वतन्त्र सांसद सिंहले नयाँ समीकरण तयार भइरहेको दावी गरेका थिए। प्रचण्ड, विद्या भण्डारी, माधव नेपाल लगायतको सहयोगमा यो सरकार ढाले शेखर प्रधानमन्त्री बन्ने तयार रहेको दावी गरिएको थियो। दर्शकवृन्द, एमालेको पोलिट ब्युरो बैठकमा पनि यसबारे निकै चर्चा भएको छ। दर्शकवृन्द, यता एमाले विधानको धारा 8 र 9 मा देखाउँदै विद्या भण्डारीको सदस्य पेन्डिङमा राखेको छ। एमालेको जारी पोलिट ब्युरो बैठकबाट पार्टी सदस्य नवीकरणको सन्दर्भमा विधानको धारा 8 र 9 आकृष्ट हुने देखिएको र त्यसलाई पार्टीले गहन रूपमा छलफल गरी निर्णय लिने प्रचार विभाग प्रमुख एवं स्थायी कमिटी सदस्य राजेन्द्र गौतमले बताएका छन्। विधानको धारामा गम्भीर रूपमा छलफल गर्दा यसले विधान धारा 8 आकर्षित गरिएको देखिएको। धारा 8मा पनि स्वइच्छाले राजीनामा दिएर गइसकेको व्यक्ति भनेको राष्ट्रपति पदका लागि पार्टी सदस्य त्यागेर गरेर गएको व्यक्तिको पुनः नवीकरण गर्ने प्रक्रिया के छ भन्दा विधानको धारा 9 आकर्षित गरेको छ र यसमा अर्को कुनै ठोस निर्णय भएन भने नयाँ प्रक्रियाबाट पनि आउनुपर्ने ध्यान आकर्षित गरेको छ, उनको भनाइरहेको छ। उनले बैठकमा यी धारालाई विभिन्न कोणबाट छलफल गरिएको र अहिले नै निष्कर्षमा नपुगेको बताएका छन्। यसैगरी दर्शकवृन्द, नेकपा एमाले पार्टी राजनीतिमा सक्रिय हुने घोषणा गरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अहिले नै आउँदो महाधिवेशनमा अध्यक्ष नस्वीकार्ने भएको छ। शुक्रबार शनिबार केन्द्रीय कार्यालय च्यासलमा बसेको पोलिट ब्युरो बैठकमा बोल्ने अधिकांश नेताहरू उनले अहिले नै अध्यक्ष स्वीकार्न नसकिने धारणा राखेका छन्। अधिकांश साथीहरूको भनाइ के छ भने संविधानको संरक्षक र पालक भइसकेको सेनाको प्राधिपति भइसकेको व्यक्ति सक्रिय राजनीतिमा आउनु गम्भीर हो भन्ने कुरा भयो। अहिले नै उहाँले पार्टी अध्यक्ष बनाएर जाने कुरो गाह्रो छ भन्ने निष्कर्ष आयो। बैठकपछि एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमको भनाइरहेको छ। तर विद्याको विषयमा बैठकमा कुनै निर्णय नभएको उनले बताएका छन्। पार्टीको योभन्दा ठूलो फोरमबाट उचित समयमा आवश्यक निर्णय लिने बैठकले निष्कर्ष निकालेको पनि गौतमले बताएका छन्। दर्शकवृन्द, यता नेकपा माओवादीका सांसद वर्षमान पुनले आर्जु र जयवीरलाई देखाएर ओलीले काङ्ग्रेसलाई तर्साइरहेको पनि संसदमा पनि खुलासा र आरोप लगाएका छन्। दर्शकवृन्द, नेकपा एमालेका नेता राजन भट्टराईले नेकपा माओवादी केन्द्र उपमहासचिव वर्षमान पुनलाई लक्षित गर्दै फेरि एकपटक झुटलाई दोहोऱ्याएको बताएका छन्। फेसबुक मार्फत उनले झुटलाई बारम्बार दोहोऱ्याएर सत्य ठहरिन्छ भन्ने पुरानी मानसिकता पुन रहेको समेत आरोप लगाएका छन्। माओवादीका उपमहासचिवले आज पुनः एकपटक विगतदेखि गर्दै आएको भ्रमपूर्ण र असत्य प्रवृत्तिलाई दोहोऱ्याएका छन्। भट्टराईले लेखेका छन्, झुटलाई बारम्बार दोहोऱ्याएर सत्य ठहरिन्छ भन्ने पुरानो मानसिकता उनी अहिले पनि रहेछन्, उनको भनाइरहेको छ। पुनले आजै माओवादीको एक कार्यक्रममा काङ्ग्रेस गठबन्धनबाट अलिकति चलमलाउन थालेमा प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै केही न केही नाममा आरजु राणाले मुद्दा लगाउने तयारी गरेको दावी गरेका थिए। त्यसप्रति लक्षित गर्दै भट्टराईको टिप्पणी यस्तो रहेको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिका 7 रातो पुलमा शुक्रबार दिउँसो चोरी भएको छ। सो स्थानमा डेरा गरी बस्ने रूपन्देही सिद्धार्थ नगरपालिका 7 घर भएका 32 वर्षीय देव श्रेष्ठ कोठामा चोरी भएको। प्रहरीका अनुसार कोठामाबाट सुनको विभिन्न गरगहना गरी करिब 15,20,000 रुपियाँ बराबरको धनमाल चोरी भएको छ। प्रहरीले चोरीमा संलग्न हाल फरार व्यक्तिको खोजी गर्नुका साथै यस सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। ऐतिहासिक र पुरातात्विक महत्त्व भएको काठमाडौँ सुन्दराको धरहरा यति बेला भरिभराउ छ। साउन 1 गतेदेखि दैनिक 12 घण्टा सर्वसाधारण लागि खुल्ला भएपछि अवलोकनकर्ताहरूको भिड बढेको छ। 2072 वैशाख 12 को भूकम्पले पुरानो धरहरा ढलेपछि 6 वर्षपछि पुनर्निर्माण सकिएको धरहरा असोज 3 गतेदेखि परीक्षणका रूपमा खुल्ला गरिएको थियो। गत मङ्सिर 9 गतेदेखि सर्वसाधारण शुल्कसहित अवलोकन गर्ने व्यवस्था गरिएको थियो। सहरी विकास मन्त्रालय अन्तर्गत केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवन तथा आवासले सञ्चालित धरहरा हाल हरेक दिन बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म सर्वसाधारणका लागि खुल्ला गरिएको छ। सर्वसाधारणको चापलाई मध्यनजर गर्दै धरहरा अवलोकनको समय बढाइएको हो। 12 घण्टा धरहरा सञ्चालन गर्नुका साथै सार्वजनिक दिनमा पनि धरहरा खुल्ला गरिएको छ। दर्शकवृन्द, यसरी 12 घण्टा धरहरा सञ्चालनमा ल्याएपछि धरहरा अवलोकन गर्नेको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको छ। समय बढेसँगै पहिलाको भन्दा 50% अवलोकन गर्नेहरूको सङ्ख्या वृद्धि भएको धरहरा अन्तरिम सञ्चालन तथा व्यवस्थापन कार्यालयको प्रमुख महेश राईले बताएका छन्। उनले बिहान र बेलुका सिफ्ट गरी 45% थप मान्छेहरू आउने गरेको पनि खुलस्त पारेका छन्। तर दर्शकवृन्द, धरहरा अवलोकन आगन्तुकहरूको भिड बढे पनि आन्तरिक व्यवस्थापन प्रशस्त कमजोरी रहेको अवलोकनकर्ताहरूको गुनासो छ। धरहरा सञ्चालन प्रमुख राईले शौचालय व्यवस्थापन अझै राम्रोसँग भइ नसकेको स्वीकार गरेका छन्। दर्शकवृन्द, यता नेपाली काङ्ग्रेस नेता राजन केसीले डाक्टर शेखर कोइराला अहिले पार्टीको संसदीय दलको नेता बन्ने सम्भावना नभएको दावी गरेका छन्। काङ्ग्रेस एमाले गठबन्धन सरकार ढाल्ने शेखर कोइराला प्रधानमन्त्री बन्ने गरी नयाँ समीकरण गृहकार्य भइरहेको चर्चाबीच उनले यस्तो बताएका हुन्। काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै उनले भने, हाम्रो दलको विधानले प्रधानमन्त्री हुनुको लागि संसदीय दलको नेता हुनुपर्छ भनेको छ। पार्टीमा त जो पनि दलको नेतामा आउन सक्छ। दलको नेता बन्न अहिले उहाँ शेखरको सम्भावना देख्दिनँ। उहाँले प्रयास गर्न पाउनुहुन्छ, त्यसो त मैले पनि प्रयास गर्न पाउँछु, उनको भनाइरहेको छ। उनले 25% सांसदहरूले दलको नेता फेर्ने प्रस्ताव गरेर निर्वाचन हुन सक्ने भन्दै सङ्ख्या भए प्रयोग गर्न सक्ने उनले बताएका छन्।
दर्शकवृन्द, काङ्ग्रेस नेताहरूले पार्टीभित्र देखिएको गुट उपगुटको अन्त्य गर्नुपर्नेमा जोड दिएका छन्। नेपाली काङ्ग्रेस सूर्यविनायक नगर कार्य समितिले आज यहाँ आयोजना गरेको एक कार्यक्रममा नेपाली काङ्ग्रेस सांसद दुर्लभ थापाले पार्टीले ऐक्यबद्धता बनाउनु पर्ने बताएका छन्। उनले भने, पार्टी कार्यकर्ता गुटमा विभाजन हुँदा पार्टी कमजोर भएको छ। पार्टीले एक ढिक्क बनाउन लोकतन्त्रमा आस्था राख्ने सबैजना सक्रिय हुने समय आएको छ। नेपाली काङ्ग्रेस भक्तपुर जिल्ला सचिव राजेश खड्काले केन्द्रदेखि ओडासम्म फैलिएको गुटको अन्त्य नभएसम्म एकजुट भएर जनताको लागि काम गर्न गाह्रो हुने बताएका छन्। जिल्ला सहसचिव कृष्ण मुरारी न्यौपानेले क्षेत्रीय सभापति भेषबहादुर कार्की र प्रदेश सभापति प्रदीप कार्कीले राजनीतिक व्यवस्था परिवर्तनसँगै जनताको अवस्था परिवर्तनका लागि काङ्ग्रेसले अग्रसरता लिनुपर्नेमा जोड दिएका छन्। दर्शकवृन्द, यता आन्तरिक किचलोका कारण धरान उपमहानगरपालिकामा बजेट अनिश्चित बनेको छ। मेयर हर्क साम्पाङ र उपमेयर आइन्द्र विक्रम बेगा बीचको राजनीतिक द्वन्द्वले चालु आर्थिक वर्ष 2082-83 को बजेट अनिश्चित भएको छ। धरानको बजेट निर्माणका लागि भन्दै बजेट सीमा निर्धारण समितिले बैठक 8 पल्ट बसिसकेको छ, तर सहमति जुटेको छैन। समितिको 9औं बैठक आइतबार बस्ने तयारी छ। आइतबारको बैठकमा सहमति जुटे बजेट निर्माणको प्रक्रिया अघि बढ्ने उपप्रमुख बेगाले जानकारी दिएका छन्। उनका अनुसार राजस्व परामर्श समितिले 2 अरबको बजेट सीमा दिएको छ। सोही सीमाभित्र रहेर बजेट सीमा निर्धारण समितिभित्र सहमति खोज्ने प्रयास भइरहेको छ। यो समितिको संयोजक नगर प्रमुख छन्, तर 8वटा बसेको बैठकमा सहमति नजुटेको उपप्रमुख बेगाले बताएका छन्। 8 पटक बैठक बसियो तर सहमति जुटेको छैन। भोलि फेरि बस्दैछौँ। उनले भने, हामी सबैको कमी कमजोरी कारणले हो सहमति नभएको। सीमा निर्धारण समितिमा हामी नै भएको पनि उनले स्पष्ट पारेका छन्। बजेट निर्माण नभए पनि कार्यपालिका बैठकले करार र ज्यालादारी कर्मचारी नियुक्ति नवीकरण गर्ने निर्णय गरेको छ। असार 25 गते बसेको कार्यपालिका बैठकले ज्यालादारी कर्मचारीको नियुक्ति नवीकरण गर्ने निर्णय गरेको उपमेयर बेगाले जानकारी दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व सचिव शारद प्रसाद त्रितालले रवि लामिछाने पक्षमा भइरहेको ऐक्यबद्धता अभियानमा हस्ताक्षर गरेका छन्। लामिछानेमाथि राज्यले ज्यादती गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले चलाएको हस्ताक्षर अभियानमा उनले ऐक्यबद्धता जनाएका हुन्। राजसभाका सांसद गणेश पराजुलीको अनुसार केही दिनअघि त्रितालले अभियानमा हस्ताक्षर गरेका हुन्। अस्वस्थ रहेका पूर्व सचिव त्रितालले घरमै बोलाएर लामिछाने पक्षमा हस्ताक्षर गरी ऐक्यबद्धता जनाएको पराजुलीले बताएका छन्। हस्ताक्षरपछि त्रितालले भनेका छन्, रविमाथि पक्ष साधिएकोमा प्रश्न नै छैन नि, सबैले देखेको कुरा हो। जनप्रिय नेताहरूले यसरी खेद्न थाल्यो भने जनता विद्रोहमा जान पनि बाध्य हुन सक्छन्। पूर्व सचिव त्रिताल बालुवाटार जग्गा हिनामिना तथा त्रिवीको जग्गा हिनामिनाको विषयमा गठन भएका जाँचबुझ समितिका संयोजक समेत हुन्। लामिछानेको पक्षमा पूर्व न्यायाधीश बलराम केसी, पूर्व डिआई सुरेन्द्र पालले पनि हस्ताक्षर गरेका छन्। त्यस्तै कुलमान घिसिङ र मध्य प्रदेश पूर्व मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाले पनि हस्ताक्षर गरेका छन्। दर्शकवृन्द, कलाकारहरू मनिषा कोइराला, विपिन कार्की, रमेश उप्रेती, किरण केसी, राजाराम पौडेल, रेजिना उप्रेती, राजाराम अधिकारी, दिपेन्द्र के खनाल, खगेन्द्र लामिछाने, खेम सञ्जीव लगायतले पनि हस्ताक्षर गरेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि पार्टी कार्यालयमा पुगेर ऐक्यबद्धता जनाएका थिए। लामिछानेको पक्षमा हालसम्म 24 लाखभन्दा धेरैले हस्ताक्षर गरेको राजसभाले जनाएको छ। दर्शकवृन्द, हाल भैरहवा कारागारमा रहेका लामिछानेले आफ्नो पक्षमा हस्ताक्षर गरेर सहयोग गरिदिन कारागारबाट गत महिना आह्वान गरेका थिए। दर्शकवृन्द, सङ्खुवासभाका दुई महत्त्वपूर्ण स्थान जोड्ने पक्की पुल शनिबारदेखि औपचारिक रूपमा सञ्चालनमा आएका छन्। यी पुलले स्थानीय आवागमन र कृषि उत्पादन बजार पहुँचमा सहजता ल्याउने अपेक्षा गरिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले शनिबार आयोजित कार्यक्रममा ती पुलको उद्घाटन गर्दै निर्माण भएको ढिलासुस्तीप्रति गम्भीर असन्तुष्टि व्यक्त गरे। उनले ठेकेदारको लापरवाहीका कारण जनताले समयमा सेवा पाउन नसकेको भन्दै यस्तो ढिलासुस्ती अब स्वीकार नहुने चेतावनी दिएका छन्। दर्शकवृन्द, राष्ट्रिय सभा पूर्व सदस्य तथा सङ्घीयता विज्ञ डाक्टर खिमलाल देवकोटाले मन्त्रीहरू र सचिवहरू कार्यकक्षमा सीसीटीभी राख्नुपर्ने बताएका छन्। भ्रष्टाचार नियन्त्रणको लागि उनले आफूले धेरै पहिलेदेखि यो विषय उठाएको स्मरण गराएका छन्। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा उनले भने, मन्त्री र सचिवहरू कार्यकक्षमा सीसीटीभी राख्नुपर्छ। भ्रष्टाचारको जड र अखडा मन्त्री र सचिवहरूमा छ। त्यसकारण नागरिकले देख्ने गरी सीसी क्यामेरा राख्नुपर्छ। भित्र दलाल र माफियासँग डिल गर्ने काम भएको छ। देवकोटाले आफूले संयुक्त सदनमा यो विषय उठाइसकेको सुनाएका छन्। उनले अहिले काङ्ग्रेस र एमाले जस्ता दुई ठूला दल सरकारमा रहेको भन्दै अहिले सुशासन सम्झौता गर्ने स्थिति रहेको टिप्पणी गरे। उनले भने, अहिले काङ्ग्रेस र एमाले जस्ता प्रमुख दलहरू सरकारमा छन् र उनले भने, कार्ड प्रश्न कसले गर्ने त्यो समस्या भएको छ। सुशासन सम्झौता गर्ने स्थिति छ। उनले सङ्घीयता कार्यान्वयन सवालमा केही कमी कमजोरी भए सुधार गर्न सकिने पनि बताएका छन्।
साथै दर्शकवृन्द, उनले संविधानमा समानुपातिक समावेशिता प्रतिनिधित्व विश्वमै उत्कृष्ट रहेको दावी समेत गरेका छन्। दर्शकवृन्द, 135 रोपनी जग्गा मिलाउन 32 लाख घुस लिएको विवादमा परेका भूमि व्यवस्था मन्त्री बलराम अधिकारीमाथि छानबिन गरेर कारबाहीको दायरामा ल्याउन पर्ने एमाले काशीले निर्णय गरेको छ। पोखरामा रहेको लिची बगैँचाको विवादमा मन्त्रीको अधिकारी छोरा र तत्कालीन सामान्य प्रशासन सचिवसहित जोडिएका थिए। शनिबार बसेको जिल्लाको विस्तारित बैठकले सो प्रकरण बिचौलियाको रूपमा नाम जोडिएका पार्टीका गण्डकी सल्लाहकार परिषद सदस्य सुजन लामाको सदस्यतामा नवीकरण नगरी सूची केन्द्र पठाएको छ। अधिकारी एमाले केन्द्रीय सदस्य समेत हुन्। शनिबारको बैठकले घुस प्रकरणमा जोडिएका सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिए पनि अधिकारी मन्त्री पदमै कायम रहेको भन्दै उनीमाथि छानबिन गर्नुपर्ने र उनी दोषी देखिए कारबाही गर्नुपर्ने औपचारिक निर्णय नै गरेको हो। पार्टी बैठकले अधिकारीले मन्त्री पदबाट मुक्त गर्नुपर्ने निर्णय समेत गरेको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। हाल कोशी प्रदेश, मध्य प्रदेशको पूर्वी भूभाग, गण्डकी प्रदेशको स्याङ्जा, बागलुङ र काशी साथै कर्णाली प्रदेशको जाजरकोट, सुर्खेत, डोल्पा र मुगु, सिमकोट आसपासका जिल्लामा मौसमी प्रणाली सक्रिय रहेको छ। सो क्षेत्रमा मेघगर्जन, चट्याङ, हावाहुरीसहित हल्कादेखि मध्यम वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। दर्शकवृन्द, महाशाखा अनुसार हाल देखिएको मौसमी प्रणाली दक्षिण पश्चिम दिशातर्फ विस्तार हुँदैछ, जसका कारण ती क्षेत्रमा आसपास जिल्लाहरूमा आगामी केही घण्टासम्म पनि मौसम अस्थिर रहने सम्भावना छ। सम्भावित जोखिमका कारण महाशाखाले ती क्षेत्रका बासिन्दालाई आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। दर्शकवृन्द, यसै गरी इलाममा शनिबार साउन 3 राति बाढी आएको छ। चिसापानी स्थित जल मापन केन्द्रमा माईखोला सतर्कता तह पार भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। नदी तटीय क्षेत्रमा आइतबार साउन 4 गते बिहानसम्म उच्च सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। साउन 3 गते राति 11:15 बजे इलाम जिल्ला स्थित माईखोला चिसापानी जलमापन केन्द्रमा जलसतह सतर्कता तह पार गरेको र बढ्दो क्रममा रहेकाले नदी तटीय क्षेत्र र डुबान भइरहने होचा भूभागमा रहनुहुनेहरूले बिहानसम्म उच्च सतर्कता अपनाइराखौँ विभागको सूचनामा जारी गरिएको छ। दर्शकवृन्द, इलाममै देउमाई खोलामा पनि बाढी आएको छ, त्यहाँ पनि सतर्क रहन आग्रह गरिएको छ। साउन 3 गते राति 10:45 बजे इलाम जिल्ला स्थित देउमाई खोला आङ्गदाङ जलमापन केन्द्रमा जलसतह सतर्कता तह पार गरेको र बढ्दो क्रममा रहेकोले नदी तटीय क्षेत्र डुबान भइरहने होचा भूभागमा रहनुहुनेले बिहानसम्म उच्च सतर्कता अपनाइराखौँ विभागको भनाइरहेको छ। दर्शकवृन्द, यता भारतमा पनि बाढीले विताण्ड मचाएको छ। भारतका विभिन्न राज्यहरूमा मनसुन सक्रिय भएसँगै भारी वर्षा र बाढी पहिरोले जनजीवन अस्तव्यस्त बनेको छ। नेपालसँग सीमा जोडिएका उत्तर प्रदेशमा पछिल्लो 24 घण्टामा वर्षाका कारण भएका घटनामा परि 18 जनाले ज्यान गुमाएका छन् भने राजस्थानका कैयौँ जिल्लाहरूमा बाढीको अवस्था सिर्जना भएको छ। दर्शकवृन्द, भारतीय मौसम विभाग आइएमडीले उत्तराखण्ड, हिमाचल प्रदेश, पश्चिम बङ्गाल र केरलामा भारी वर्षाको चेतावनी दिँदै रेड अलर्ट जारी गरेको छ। उत्तर प्रदेशमा मनसुन वर्षाले ठूलो क्षति पुर्याएको छ। राज्यका विभिन्न भागमा भएका वर्षाजन्य दुर्घटनामा 18 जनाको मृत्यु भएको पुष्टि भएको छ। यसैगरी राजस्थानका विभिन्न जिल्लाहरूमा लगातारको वर्षाले बाढीको स्थिति उत्पन्न भएको छ, जसका कारण सर्वसाधारण दैनिक प्रभावित बनेको छ। मौसम विभागले आगामी केही दिनसम्म यी क्षेत्रमा भारी वर्षा जारी रहने पूर्व अनुमान गरेको छ।